नमस्कार साथीहरू, म केके तपाईहरूमाझ आज पनि एउटा विषयवस्तु लिएर आएको छु, जुन विषयवस्तु नेपालमा चाहिँ सधैँ चर्किँदै पनि आएको छ। नेपाली जनता भारतप्रति यति वितृष्णा किन भएका छन् भन्ने कुरा पनि यसमा म समेट्ने प्रयास गर्नेछु। भर्खरैको कुरा हो, हाम्रो नेपाल संविधान बनेको, नेपालले संविधान बनाएको पनि धेरै वर्ष भएको छैन। अझै पनि कानुनहरू बनाउने क्रममै नेपाल सरकार छ र कतिपयले त संसदीय व्यवस्था नै अलिकति अप्ठ्यारो भयो भन्ने पनि रहेका छन्। सङ्घीयता पनि ले पनि अलिकति नेपाल जस्तो मुलुकलाई अप्ठ्यारो पारिरहेको छ भन्ने कुरा पनि गरिरहेका छन्। त्यति हुँदाहुँदै पनि नेपाल सरकारले 2072 असोज 3 मा चाहिँ आफ्नो विश्वकै सानो संविधान पनि भनिन्छ, आफ्नो संविधान बनायो र त्यसलाई कार्यान्वयनमा पनि ल्यायो। नेपाल सरकारले कार्यान्वयनमा ल्याइसकेपछि अरू सबै देशले नेपालको संविधानलाई स्वागत गरे, तर भारतले चाहिँ उक्त संविधानलाई अस्वीकार गर्यो। त्यसपछि नेपाली जनताले के सोचे भन्दा भारतले त नेपालमा कुनै पनि आफ्नो तरिकाले र नेपाली जनताको उसमा चाहिँ हुन दिँदो रहेनछ। त्यति बेला पनि भनिन्छ भारतले नेपालका नेताहरूलाई ठुलो दबाब दिएको थियो, संविधान तिमीहरू नबनाऊ, तिमीहरूले संविधान बनायो भने तिमीहरूलाई अप्ठ्यारो पर्नेछ भनेको थियो। तर त्यति बेला नेपालका नेताहरूले चाहिँ आँट गरेर बनाए। त्यसमा सबै नेताहरू, सबै दलहरूको भूमिका महत्त्वपूर्ण छ। दबाब थियो या के थियो, उनीहरूले जसोतसो पारित गरे। त्यसपछिको समय जब संविधान बनिसक्यो र मान्यता पनि पायो, त्यसपछिको समयमा नेपालले चाहिँ भारतले आफ्ना विभिन्न तन्त्र मन्त्र के के लगाएको थियो र के के प्रयोग गर्यो खै कुन्नी, उनीहरूको जुन यो बिहार राज्यमा मिल्दोजुल्दो हाम्रो मधेस क्षेत्र छ, जुन हामी तराई भन्छौँ, त्यो क्षेत्रका केही नागरिकहरू उनीहरू चाहिँ इन्डियासँग सोझै सम्बन्ध राख्छन्, किनकि उनीहरूको विवाह बारी सम्पूर्ण कुरा इन्डियासँगै हुने गर्दछ। तिनीहरूलाई आफ्ना विभिन्न एजेन्टहरू प्रयोग गरेर भारतले उक्साउन लगायो र नेपालमा चाहिँ एउटा अशान्ति आयो। त्यति बेला चाहिँ नेपालका केही त्यहाँका नेपाली नागरिक पनि मारिए र नेपाली शान्ति सेवामा लागेका व्यक्तिहरू, प्रहरीहरू पनि मारिएका थिए। त्यो सबै भारतको कारणले र भारतको सहयोगमा भएको थियो। त्यसपछिको समय के रह्यो, त्यो सम्बन्ध त्यस्तै झाङ्गाझिङ्गा भएर चाहिँ अलिकति शान्त भएको थियो। त्यसै बेला चाहिँ नेपालमा के गएको थियो, भूकम्प गयो अलि पछि। अनि भूकम्प असोज भनेपछि भूकम्प चाहिँ गयो। त्यसै बेला नेपालमा भूकम्प गएको थियो। भूकम्प गएको बेलामा नाकाबन्दी पनि लाग्यो, जुन भारतले प्रत्यक्ष लगायो। त्यसबाट नेपाललाई प्रत्यक्ष असर पर्यो। नेपालमा चाहिँ विभिन्न खाद्यवस्तु र पेट्रोलियम पदार्थको अभाव आयो। त्यहाँबाट चाहिँ नेपालले के सोच्यो भन्दा, हामीले जतिसुकै भारतलाई सम्मान गरे पनि, जतिसुकै हामीले भारतलाई आफ्नै ठाने पनि, भारतले त हामीलाई अन्याय नै गर्दो रहेछ। भारतले हामीलाई कुनै पनि बेला अप्ठ्यारोमा पार्छ। यो बुझिसकेपछि नेपालले चाहिँ हाम्रो विकल्पमा रहेको चाइनासँग चाहिँ केपी ओलीकै पहलमा सरकार भएको बेला चाहिँ केही पारवाहन सेवाहरू चाहिँ एउटा अवसर पायो खुल्ला गर्ने। त्यो चाइनासँग गरिसकेपछि चाहिँ भारत यसरी गल्यो कि अब चाहिँ नेपालले हामीलाई मात्र मान्दैन, अब यसले चाहिँ विकल्प खोज्न लाग्यो भनी र चाहिँ भारतले आफ्नो त्यो नाका स्वस्फूर्त खोलिदियो। त्यति बेलाको समयमा जुन नेपाल चाहिँ थिला थिला परेको थियो भूकम्पले, सारा धेरै लगभग 8 देखि 15 हजारका बिचमा नेपाली नागरिक मरेका थिए भूकम्पको कारणले। त्यति बेला भारतले नाकाबन्दी लगायो भने भारतमा के मानवीयता भयो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। भारतले हामी माथि कस्तो दृष्टिकोण राख्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। र मधेस नेपालको संविधान भनेको नेपालले बनाएको आफ्नो वातावरण, भौगोलिक अवस्था, आफ्नो संस्कृति सभ्यतालाई आधार बनाएर बनाएको हुन्छ। त्यो भारतले मान्नु नमान्नुमा कुनै अर्थ रहँदैन। र मधेसका क्षेत्रमा भारतले गरेको त्यो वितण्डा जुन घिनौलो अथवा घिनलाग्दो खेलले गर्दा धेरै नेपाली नागरिकले मृत्यु पनि भयो। त्यसपछि नेपाली नागरिकले चाहिँ भारतलाई नराम्रो दृष्टिकोणले हेर्दै आएका हुन्। त्यसको लगत्तै पछि फेरि नेपालले नै सरी भारतले जुन काश्मीरी क्षेत्र चाहिँ पाकिस्तानको उसबाट चाहिँ भारतले आफ्नो नक्सामा राख्दा नेपालको जुन सुगौली ट्रेटीले छुट्याएको भाग काली नदीको मुहान, कालापानी, लिपियाधुराको क्षेत्रलाई चाहिँ आफ्नो क्षेत्रमा पनि राखेर त्यो नक्सा पारित गर्यो। त्यो नक्सा पारित पछि नेपालको र भारतको विवाद चाहिँ प्रत्यक्ष देखिने तरिकाले चाहिँ विवादमा आयो। आइसकेपछि नेपालले चाहिँ विभिन्न प्रेस नोटहरू जुन सरकारले आदान प्रदान गर्ने यस्तो तिनी सूचनाहरू राखिएका नोटहरू चाहिँ दियो, तर त्यो भारतले हेर्न चाहेन र मानेन पनि। त्यहीबाट चाहिँ नेपाल र भारतको द्वन्द्व सुरु भयो र अहिले त्यो द्वन्द्व चलिरहेकै छ। विभिन्न कारण छन्। नेपाललाई भारतले हरेक पल्ट केही न केही माध्यमबाट सानो या ठुलो प्रविधि अपनाउँदै दुःख दिइ नै रहेको छ र नेपालका भूभागलाई त्यसले जबरजस्ती कब्जामा लिइ नै रहेको छ। यी कुराले नेपाली अब कुनै पनि हालतमा भारतको पक्षमा हुनेवाला छैनन्। जतिसुकै भारतले नेपालप्रति चिल्लो घसोस्, त्यसले नेपाललाई कुनै पनि फरक पार्दैन। त्यो केवल देखावटी, विश्वलाई देखाउने एउटा संयन्त्र मात्र हो भन्न चाहन्छु। साथीहरू, तपाईँलाई यो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई यो सामग्री यहीँनिर टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद, जय नेपाल।